गाह्रो भयो। अम्मो, नि त नानुको माया लाग्छ छोरो। बिरामी अवस्थामा चाहिँ अब हामीले भिडियोहरू बनाएर बस्नु मनै लाग्दैन नि त, त्यो भएको भएर चाहिँ। भोक लाग्यो? के भयो डल्लो? अस्ति त्यो के भन्छ, बाबुहरूलाई बिरामी हुँदाखेरि काव्यले बोका बोकी गर्यो नि त। यो पनि फेरि खालि मम्मीतिर झुन्ड्या झुन्डै झुन्ड्या झुन्डै गर्ने खालि जतिखेर पनि। फेरि सन्चो नभए बेलामा फेरि जतिखेर नि मम्मीसँगै झुन्डेर बस्ने कि 24 घन्टा मम्मीले नै बोक्नुपर्ने, यता गयो मम्मी, उता गयो मम्मी। त्यो भए पनि गाह्रो भयो कि हस्पिटल जानुपर्छ कि क्या हो। कस्तो लास्ट हिजो खासै के अरे बाबु के अरे हस्पिटल ब्यागहरू चाहिँ रेडी गर्नुपर्छ क्या हो, कुन बेला भयो फ्याटै भइदियो भने त।
हिजोबाट बच्चा पनि चलाए जस्तो फिल भएन कि एकचोटि भोलि चाहिँ जाउँ कि भनेर सोचेको।
जाउँ न एकचोटि, यो त्यस्तै छ फेरि।
उसलाई राति पनि मैले समात्नुपर्छ, दिउँसो अनि एक सेकेन्ड छोड्दैन नि बाबा।
कान्छु।
माया गर्छु नि त म।
माया गर्छ भने नि आज झन् तर खालि ममसँग टाँसेर बस्नुपर्छ उसलाई फेरि।
खोइ नानु, खोइ बाबा नानु। ए, उसलाई फेरि लुगै निकाल्नुपर्छ। नगर नि सानो।
नगर नि छोरो।
बाहिरबाट गर नि त नाना, बाहिरबाट गर त। कि बाहिर यहाँ त बाबु नानी यहीँ छ त।
उसलाई फेरि पेट खोलेरै देखाउनु पर्छ फेरि।
पेट हेर्नै पर्छ उसलाई चाहिँ पेट।
अम्मो, नि त नानुको माया लाग्छ छोरो? कति माया लाग्छ बाबा? नानुको धेरै माया लाग्छ। अम्मो, नि त।
नानी रे।
बाई बाई हो। हाल्ने, हाल्न दुई चारवटा। आमी, के गर्यो कि? ममालाई आया भएको छ नि त छोरा, नगर।
के गर्नु?
सँग भए पसल जानुभएको छ, आउनु भएको छैन।
किन किन?
खै अलिअलि फलफुलहरू लिएर आउँछु भनेर जानुभएको थियो।
लास्टै टाउको दुखायो।
कहाँ गएको छोरो यहाँ?
मेरो कानहरू चिलाएको यस्तो गाह्रो भयो।
काव्याको चाहिँ होइन, कान पुरै यस्तो गर्दा काव्य पुरै रातो न रातो भएको छ हौ, कानहरू पुरै चिलाएर।
के भयो, रातो आज नि?
आमु, यस तेह्र सक्नुहुन्छ उसको चाहिँ कानको अपरेसन गर्यो, कस्तो भयो के भयो भनेर सोधिरहनु भएको थियो होइन। उसलाई चाहिँ अहिले एकदमै एलर्जी भइरहेको छ, चिलाएर देख्न सक्नुहुन्छ, रातो न रातो भएको छ।
कान।
कान पुरै चिलाएर
पुरै बिर्रै आएको थियो, रातभरि सुत्नै नसकेर चिलाएर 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 यस्तो गाह्रो भयो, पुरै चिलाएर।
टेन्सन पनि कहाँको मात्रै लिनु है प्रभु।
कस्तो हिजोबाट त्यो के भन्छ त्यो यस्तो कति चलेको थाहा हुँदैन म, तर पहिला बेबी हुँदा चाहिँ त्यस्तो धेरै चलेको थाहा पाएको थिएन होइन। 7 महिनाबाट बल्ल चलेको थाहा पाएको थिएँ, तर अहिले चाहिँ 5 महिनाबाटै होला हौ, कति महिना जस 5 महिनाबाट कस्तो चलेको त अस्ति कस्तो मलाई चलेको थाहा हुन्थ्यो, हिजोबाट चाहिँ खासै चलेकै फिल भएन मलाई चाहिँ।
अनि अब अहिले चाहिँ घरको यो के भन्छ भिडियो, कतिजनाले चाहिँ भिडियो किन नहाल्नु भएको भनेर सोधिरहनु भएको थियो होइन, पर्सनल मेसेजहरू गरिरहनु भएको थियो। अनि अब अहिले चाहिँ यस्तो घरमा कोही बिरामी भयो भने चाहिँ त्यो ध्यानै त्यतातिर जाँदो रहेछ कि, अनि भिडियो बनाउनु भने यादै नहुने कि, कहिले बच्चा बिरामी हुने, कहिले कहाँ बेला सन्चो नहुने उसलाई। त्यो अस्ति पनि बेबी नचलेको भएर चाहिँ हामीले चेकअप गराउनु गएको थियौँ। अनि बेबी पनि अब कम चलिरहेको छ नि त, अब फलोअपको लागि जाने बेला पनि भयो, अब फलोअपको लागि जान्छौँ। अनि अब कहाँ बेला पनि सन्चो नभएर उसलाई चाहिँ पेटहरू चस्किने दुख्ने भएको भएर चाहिँ अनि हिजो पेट दुखेको कस्तो गाह्रो भएको थियो।
होइन, अस्ति बाबुलाई एकदम धेरै बोका बोकै खानेकुरा पनि खानु वास्तै नहुने कि बच्चा बिरामी भएपछि खाना पनि वास्तै नहुने, के खाने भने जस्तो हुने। आजभोलि त खानेकुरै के खाने भने जस्तो। अनि अब बाबुलाई पनि बोका बोकै गर्नु पऱ्यो नि त अस्ति अस्ति, अनि त्यो भएर नि होला कस्तो गाह्रो। बोक्दिनँ भन्दा नि झुन्डेको झुन्डै, मै बाटो झुन्डा झुन्डै, कोहीसँग नमान्ने नि त बिरामी हुँदा। त्यही भएर नि हो कि कस्तो गाह्रो भयो हिजो अस्तिदेखि चाहिँ कस्तो पेट एकदमै दुख्यो। यस्तो चस्किन त चस्किन्छ होइन, अरू बेला पनि चस्किन्छ, तर 8-9 महिना लागेपछि चाहिँ चस्किन्थ्यो नि त। अहिले त कस्तो अहिले नै कस्तो चस्क चस्क भए जस्तो भएको है। अनि हिजो एउटा बेबी पनि चलाएको छैन, अनि म त कस्तो डर लागिरहेको के होला भनेर। अब
त्यो डराउनु हुँदैन कि झन् जति उ भयो जति त आफै टेन्सनै झन् त्यति गाह्रो हुने कि। मेरो पनि त बेबी नचलेर ओहो कम त गाह्रो भयो नि त। पछि पछि त कति 8-9 महिना लागेपछि हो बेबी नचलेर। अनि मेरो कति 17 गते डेट दिएको थियो, 2 गते नि सिएस गरेको। अहिले अगाडि नै भइदियो नि रमाइलो हुन्छ है तर।
तर
म त अगाडि नै भइदियो नि हुन्थ्यो जस्तो भएको थियो छ्या, ओहो कम त गाह्रो भयो ए सानी।
होइन, तर बच्चा त के भन्छ टाइम पुगेर पाके राम्रो, अलिकति अगाडि पायो भने नि टेन्सन हुन्छ नि त। बच्चा पेटमै हुर्केर राम्रोसँग टाइममा पाके राम्रो। अहिले अगाडि छिटो पायो भने त कति गाह्रो हुन्छ हुर्काउनलाई। पेटमा अलिकति गाह्रो त हुन्छ, तर बच्चाको त्यो चाहिँ हुन्छ नि सबै डेभलप सबै भइसकेर उसको टाइममै आएकै नै राम्रो अगाडि।
त्यही नै हो साथीहरू, अब हामी चाहिँ कतिजना चाहिँ भनिरहनु भएको थियो कि अन्त चाहिँ अब काव्यलाई अहिले कस्तो के छ अनि कानको कस्तो के भइरहेछ भनेर सोधिरहनु भएको थियो।
मलाई चाहिँ रिग्रेट भइरहेको छ।
कानको अपरेसन गरेर चाहिँ एकदम रिग्रेट फिल भइरहेछ, किनभनेदेखि उसले चाहिँ राम्रोसँगले त्यो टाइम दिन पाएन नि त, रेस्ट पनि गर्न पाएन बेबीले गरेर चाहिँ। अब यदि हजुरको बेबी छ भने चाहिँ कानको अपरेसन नगर्नु भनेर सजेस्ट गर्छौँ है।
बेबी मान्यो भनौँ न, बेबी भएपछि चाहिँ कि त हुर्किसकेपछि अपरेसन गर्नु होला होइन। म त यस्तो त्यो आयो भयो देखिरहेँ के अरे हुर्किसक्यो, किनकि अपरेसन गरेको र आएको दिनबाटै मैले आनन्दले रेस्ट गरेर सुतेर बस्छु भनेर पाएन नि त। बच्चालाई हेर्नै पऱ्यो, त्यसलाई खुवाउनै पऱ्यो होइन। कसको बाबु हो त्यो बाबुले त्यो बाबा। अनि बच्चाले गरेपछि रेस्ट गरेपछि आनन्दले सुतेर बस्छु भन्नै नपाउने कि अब उसलाई हेर भनौँ कहिले के गर्छ अब सङ्कल्पहरू पनि केटा मान्छेले केटी मान्छेको जस्तो मजाले गर्नुहुन्न नि त। अनि त्यो माथि उहाँहरू पनि अब काम पनि हेर्नै पऱ्यो, अनि आफै खट्नै पर्ने होइन। अनि त्यो रेस्टै आनन्द त्यो कानको अपरेसन गरेपछि मैले आफू त्यो मेन्टली पनि फ्रेस हुन पाएँ त्यसपछि फेरि दिव्या सुत्केरी बन्यो, के के बन्यो होइन। अनि फेरि अब अहिले आफै प्रेग्नेन्ट बन्यो होइन। अनि फेरि बच्चा बिरामी हुन्छ भन्यो, कहिले के त्यो स्ट्रेस भएर हो कि त्यो के भएर हो होइन। मेरो कान चाहिँ राम्रोसँग त्यो हुन्छ नि के भन्छ राम्रोसँग भएकै छैन कि के भन्छ त्यसले,
इम्प्रुभ भएको छैन।
कानको चाहिँ खै के भएर हो अहिलेसम्म मलाई राम्रोसँग कान अहिले झन् म त केही सुन्दिनँ जस्तो लागिरहेको, त्यही भएर मैले बेकार अपरेसन गरे जस्तो लाग्छ है। कि अब एक कुरो आफू मजाले बसेर कन्भर्सेसन बोलिरहेको हुन्छ होइन, अब म के गरिरहेको छु होइन, कता के छु भनेर कोही बोल्यो भने चाहिँ मलाई सुन्दिनँ मतलब कि त मैले ध्यान मेरो तर हुन त मेरो ध्यान कता कता भइरहेको हुन्छ होइन। म मान्छे के गरेर आउँछु तर मेरो ध्यान चाहिँ कता कता भइरहेको हुन्छ, त्यो भएर पनि हो कि। अनि त्यो मेन्टली नै त्यो एकदम फ्रेस हुन नपाएर पनि हो कि होइन, के भएर हो। तर मेरो कानले चाहिँ अलिकति दुःख दिइरहेको छ भनौँ न, एकदमै चिलाउनु मलाई एक हप्ता ननस्टप एक हप्ता भइसक्यो कान पनि खै यस्तो बिबिरा बिबिरा कति धेरै आएको थियो, घाँटीसम्म आएको थियो, अझ अलिक कम भएछ क्या त। पुरै चिलाएर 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 थोरै गाह्रो भएन होइन यता। अनि यो कान बाहिर पनि चिलाएको त्यस्तै, अनि कानभित्र पनि चिलाएको चिलाइ चिलाइ चिलाइ। अनि अस्ति हस्पिटल गएको थिएँ, अनि ड्रपहरू दिनुभएको, तर त्यो ड्रपले पनि खासै कम भएन। म त कानै जाली फुटाइदिनु जस्तो गरेर कराउनु यस्तो धेरै चिलाएको चिलाएको होइन। र अब ड्रपहरू दिनुभयो, फेरि एक दुई दिनपछि फलोअपमा आउनु भन्दै हुनुहुन्थ्यो होइन। तर मैले किन गरेछु भनेर कस्तो बेकार गरेछु भनेर सोचेँ। बच्चा भएदेखि पुरै एकोहोरो भए जस्तो हुन्छ होइन, के कसले के भने वास्तै लाग्दैन कि कस्तो त्यो माइन्डै डल भएको जस्तो भइरहेको, त्यो भएर नि हो कि होइन के भएर हो बुझ्नै गाह्रो भयो। तर अलिकति कानलाई चाहिँ अलिकति टाइम दिनुपर्ने रहेछ, अलि हतार गरेछु मैले बेकारै भने जस्तो हुन्छ मलाई अहिले चाहिँ रिग्रेट भइरहेको छ साँच्ची भन्नुपर्दा साथीहरू।
हेर्दै हेर्दा हेर्दै होइन दसैँ पनि आउनु लागिसक्यो। यो वेदरहरू हेरेर पनि होइन कस्तो चिसो चिसो मौसम छ नि त, चिसो चिसो मौसम छ होइन।
जाडो भइरहेको
अनि अब त कस्तो दसैँ आउनु लागेको जस्तो फिल भइसक्यो।
ओ कायो के गर्ने? ल ल ल, के गरिदियो?
ओ भाइ आउनुभयो फाइनली।
के गरेर हो र?
हजुर ए काव्यलाई गाह्रो भयो अरे अन्त त्यसमा
के गरेर हो र?
जाडो भएको
गाह्रो त रातभरि पनि गाह्रो भएर काव्यलाई मैले यहाँ फलफुल लिएर आइरहेको छु कि तिमीलाई गाह्रो, काव्यलाई गाह्रो भयो भनेर पुरै फलफुल सलफुल बोकेर आएको छु, ल्याउँछु र नि।
गाह्रो भएर मात्रै ल्याइदिनु हुन्छ, कस्तो जाडो भयो
अरू बेला त किन खानु त होइन? ए के भयो?
ए उसलाई गाह्रो भयो त्यस्तो पेटहरू दुखेर कि
पेट कस्तो चस्को जस्तो
गएको 2-3 दिनदेखि चाहिँ अब हुन्छ भिडियो खिचिरहेको रहेछ, भिडियो बोल्यो। 2-3 दिनदेखि चाहिँ काव्यले चाहिँ पेटमा बच्चा चले छैन, चलेको फिल गरे छैन भनेर एकदम धेरै गाह्रो भइरहेछ। अनि हामी चाहिँ हस्पिटल पनि जाने भनेको, उसको साथी हस्पिटलमा काम गर्नुहुन्छ, अनि उहाँलाई सोधेको, उहाँ पनि होइन, उहाँ आफै प्रेग्नेन्ट हुँदो रहेछ, उहाँको पनि बच्चा सेम त्यस्तै केस आएको भएर उहाँ पनि उहाँलाई पनि सेम प्रब्लम भएर त्यत्तिकै खाएँ छोरोले यार।
उसलाई पनि प्रब्लम भएर अहिले त्यो चेकअपमा धौलिँदो रहेछ नि त। नतासी खाएँ तिमीले
त्यसको रिजन चाहिँ हो काव्यलाई चाहिँ एकदम धेरै गाह्रो भएको छ पहिलेभन्दा, कायन्सको पालाभन्दा चाहिँ पहिलेभन्दा गाह्रो भएको छ। अब खालि पेटमा बच्चा चलेन, पेटमा बच्चा चलेन भन्छ, राति पनि टेन्सन लिएर हुन्छ, 12-1 बजी राति उठेर पनि रोइरहेको हुन्छ,
होइन, मलाई पनि कस्तो टेन्सन हुन्थ्यो नि नचलाए बेलामा त। हो
12-1 बजी राति उठेर पनि रोइरहेको हुन्छ। अब बिचरा अनि उठाए के भयो है भनेर निन्द्रामा उठाएर भन्यो, अनि रोइरहेको हुन्छ, बच्चा गाह्रोलाई गाह्रो भयो भन्छ। अनि हुनु पनि स्वाभाविकै हो क्या, ऊ एकदम धेरै आमा भइसकेपछि धेरै सोच्ने क्या, नसोच्नु धेरै सोच्ने क्या, खालि बच्चाको बारेमा मात्रै सोच्ने, बच्चा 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 भन्छ। ऊ चाहिँ कायस, खालि कायसलाई क्या, यो खाएन, यो खाइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, यस्तो हुन त अब पेटमा अलरेडी अर्को पनि बच्चा छ बिचरा, ऊ बच्चाको लागि अलिकति हामीले समय छिटो भएको हो कि जस्तो पनि एक हिसाबले फिल हुन्छ। अर्को हिसाबले अब कायसले दुधहरू छोडिसक्यो नि त, फिडिङहरू छोडिसक्यो, अनि ऊ चाहिँ टु मच सोच्ने क्या, टु मच सोचेर पनि यो भएको जस्तो लाग्छ है दिव्या मलाई चाहिँ।
होइन, अब अहिले बेलै त्यस्तै छ नि त, एकदम केयर चाहिने, माया चाहिने बेला।
धेरै सोध्छ क्या, अत्याधिक धेरै सोध्छ।
अनि त्यसो अब
अनि खालि बच्चा, खालि यो बच्चाले के खाला, बच्चा कसरी सन्चो होला, मेरो बच्चालाई के भएको, फेरि यही मात्रै कुरा क्या दिमागमै यही मात्रै कुरा।
त्यो माथि काई पनि अस्ति बिरामी भयो नि त, अनि बिरामी भएको पछि त्यही त हो नि, बच्चा बिरामी भएपछि त हो त्यो।
बिरामी हुँदा 3-4 दिन आफै सुत्नु सकेन, त्यो माथि कायसले मलाई नै मात्रै, खालि मलाई नै मात्रै खोज्ने, ए मलाई अरे उसैलाई मात्रै खोज्ने, उसैलाई मात्रै खोज्ने, मसँग चाहिँ मान्दै नमान्ने क्या।
के भन्छ, जति पनि काव्यसँग झुन्ड्या झुन्डे गऱ्यो नि त, अनि बाबुलाई बोक्या बोक्या भएर उसलाई गाह्रो भयो होला कि पेटहरू दुख्यो भनिरहेको थियो अघि पनि।
अब यस्तो बेलामा अब मैले नै सकेको, मैले नै गरौँ, मैले नै बच्चालाई गरौँ भन्ने हुन्थ्यो। अहिले नै गाह्रो भयो होला।
पेट दुख्यो भनिरहेको थियो, पेट दुख्यो भनिरहेको
पेट एकदम दुखेछ, आज हस्पिटल जानुपर्ने। तिमीले साथीलाई भनेनौ केटी? ओइ ओइ साथीलाई भनेनौ? उसको साथी पनि हस्पिटलमा काम गर्नुहुन्छ, उहाँले नै अस्ति एकचोटि चाहिँ गयौँ, उहाँले नै एकचोटि फलोअपको लागि बोलाइदिएर टिकट सिकट लिइदिनुहुन्थ्यो। अहिले फोन गरेको, उहाँको साथी नै आफै प्रेग्नेन्ट हुँदो रहेछ, उहाँको पनि यस्तै केस भइरहेको रहेछ, उहाँको पनि बच्चा नचलेर गाह्रो भइरहेछ भन्ने सुनाइरहेको थियो मलाई। अब यस्तो हो, अब टेन्सन नलिऊ क्या केटी, ओइ ओइ टेन्सन नलिऊ क्या, धेरै सोचेर मात्रै पनि के गर्नु त होइन काव्या?
थियो। धेरै नसोच्नु, झन् जति सोच्यो त्यति गाह्रो हुन्छ क्या आफूलाई।
धेरै सोचेर मात्रै धेरै सोध्छ क्या बिचरा, धेरै सोध्छ आफ्नो लागि भन्दा पनि। लु आफूले खाओस् नखाओस्, आफू भोकै छ, पेटमा बच्चा छ भन्ने कुरा सबै भुल्छ। बच्चाले यो खाएन, यो गरेन, कसरी मोटो बनाउने होला, कसरी खुवाउने होला भन्छ। उही उहाँ हेर्नु सक्नुहुन्छ, खेलिरहेको छ, खाइरहेको छ, आफ्नो तालमै छ ऊ होइन। छोरो यहाँ आऊ त, यहाँ आऊ त, आफ्नै तालमा छ, भइरहेको छ, यस्तो होइन।
कान्छु यहाँ आऊ। पहिला आजबाट फ्रेस भयो नि, कस्तो बिरामी भएको थियो ऊ पनि, के भन्छ।
हजुर के हो छोरो? आहा फोहोर लागेछ, उयो तरकारी लिनु गएको। के खान्छौ त? केरा खान्छौ, अरू बनाना खान्छौ? बनाना खान्छौ? स्याउ खान्छौ केटी? स्याउ खान्छौ? स्याउ केरा खाउँ त है, म काटेर ल्याइदिन्छु नि त स्याउ केरा।
के काटेर लिएर आइदिनु, ऊ दुध पनि तताइदिएको छु मैले, लिएर आइदिनु ल।
दुई केरा गर, टेन्सन नलिऊ के, धेरै सोचेर हो क्या तिमीले। तरिका टु मात्रै सोध्छ त, सोच्नु पनि।
नसोच के, खालि 24 घन्टा के के सोचिरहेको हुन्छ है। नसोच भने खालि के के सोचेर। ओ दुखा न,
लास्टै गाह्रो भयो,
के भयो?
लास्टै गाह्रो भयो।
के के सोचेर बस्छ है, के भयो? गाह्रो भयो, पेट चस्के? हस्पिटल जानु त आज। गड यार, म यो देखेकै आफै जिउ सिरिङ्ग भएर आउँछ, यस्तो गाह्रो भएको थियो कि आफूलाई। कहिले
त कहिले सकिला
कहिले जिउ खाली होला जस्तो भएको थियो है म त। ओहो, यसलाई देखेर मेरो आफ्नै याद आउँछ हौ, जिउ सिरिङ्ग भएर आउँछ हौ। के भयो, भोक लाग्यो?
जम्मै लास्टै गाह्रो भयो नि।
हिँड्न त, उठ उठ ल, उठ उठ त।
के भयो लास्टै दुख्यो।
के हो बहादुर?
भोकले पनि हो क्या उसलाई, खाँदैन त बिचरा, पेटमा बच्चा छ है, दिउँसो के खाने, कतिखेर के खाएँ, मैले के खाएँ भन्ने कुरोको उसलाई मतलबै छैन, खालि बच्चाले के।
बाबुले गरे पनि हो कि यसैलाई बिरामी भएर आमामा कम दिमाग खान्थ्यो, तपाईँहरू दिउँसो हुँदैन थियो, म हुन्थेँ ए रोको रोकै झुन्डा झुन्डै, अर्को बिहान मसँग झुन्डा झुन्डै, योसँग झुन्डा झुन्डै।
टेन्सन नगर। तिमी चाहिँ के खाएको? बु खाएको? बु खाएको? तिमी पनि फलफुल खाऊ।
के बेबी चले चले छैन भन्दै थियो।
प्रोटिन भिटामिन पनि खाएको देखिनँ म आजभोलि, किन हो?
त्यही भएर।
त्यस्तो नगरौँ न।
गाइज, हजुरहरूले नोटिस गर्नु भएको छ, because अनुहार पुरै दुब्लाउनु भएको छ। उहाँ पनि बिरामी भएर चाहिँ होइन, कति 3-4 दिनै बिरामी भयो है, सुत्या सुते सुत्या सुते।
खाना खाना किन नखाएको र? मेरो अनुहार त माया लाग्दो त्यो हुन्छ नि, आँखा निस्केर जलाएर भएको छ त।
दुब्लाएर पुरै चिप्लिक्को देखाएको छ त।
है, बिरामी भयो नि त छोरो, होइन छोरो, होइन? बाबासँग रिसाएको छोरो यहाँ उता हो।
अनि ऊ त्यही हो, सन्चो सबजना यो पालि त सबजना एकचोटि बिरामी भएको थियो कि म पनि दुब्लाएर घटाएको छु है। सबजना बिरामी
म त जिरो फिगर भइसक्यो, यसरी उठिन त सक्दिनँ यार, चक्कर चलिहाल्छ।
त्यही भएर योपालि सबैजना बिरामी भएको भएर चाहिँ हामीले धेरै दिन भयो भिडियो ल्याउनु पनि पाएको थिएनौँ, सकेको थिएनौँ, किनभने अब आफ्नो हेल्थ जस्तो हेल्थभन्दा ठुलो कुरा अरू केही होइन नि त। त्यो भएको भएर चाहिँ।
जेठे।
के गर्नु, बच्चाहरू बिरामी हुन्छ, कहिले आफै बिरामी भयो।
हाई भन न।
म त रिङ्गटा लगाएर यस्तो गाह्रो भएन, कायो बिरामी भएर पुरै सर्लै घटाएको हुन्छ।
हाई। कायो, दियो, बिकु, इकु सबै घट्नु भएको छ अब। ल, ए ए ए। बाई गरिदेऊ छोरो।
रिसाएको।
बाई भनिदेऊ।
नचलाइदेऊ, नचलाइदेऊ।
बाई भनिदेऊ।
आज त कम्ता रिसाउनु भएको छैन।
बाई भनिदेऊ।
कसले?
हाई भनिदेऊ।
कायोले हो, कायो दादाले हो।
सबैजना माया गरेकै छैन कायोले, धेरै भयो, माया गरिदिनु भयो।
कसले दादा, कसले? ल भयो, ल भयो। Okay guys, bye bye everyone.
Bye bye भनिदेऊ।
सबैजनाले हाम्रो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला। कति दिन आएन, किन आएन भन्दै हुनुहुन्थ्यो। त्यही हो, अब बेबी भइसकेपछि कहिले बेबी बिरामी हुन्छ, कहिले आफै बिरामी हुन्छ, गाह्रो हुन्छ, कहिले काव्याको त्यस्तो अवस्था छ नि त, त्यो भएको भएर कहिले ऊ बिरामी हुन्छ, त्यही भएर हामीले चाहिँ भिडियो कन्टिन्यू ल्याउनु पाएको थिएनौँ।
हामी चाहिँ पाएनौँ।
अब चाहिँ हामी सकेसम्म ल्याउने कोसिस गर्छौँ।
दसैँ लागेछ, सबैजना हामी चाहिँ दसैँ लागेको जस्तो बिरामी भएर गल्या हो, त्यही भएर हामी आउनेछौँ। सबैजनालाई see you next video, bye bye भनिदेऊ सुरु।
बाई एभ्रिवान, सबैजनालाई।
बाई, माया गरिदेऊ, बाई बाई।
बाई।